मलाई पनि नपुगेर यहाँ बस्दैछु।
तपाईँ नखानुहुने?
हेलो साथीहरू, म चाहिँ बेबीको हुनेवाला मासीमा, I think छोरा हुन्छ होला।
नयाँ मैले हात उचालिसकेको थिएँ, नयाँ मैले हात उचालिसकेको थिएँ, नयाँ मैले हात उचालिसकेको थिएँ।
एक्टिंग कर रहा है।
साथीहरू, हामी चाहिँ केक अर्डरको लागि आएको छौँ। म र यहाँ मेरो एकजना प्यारो दिदी हुनुहुन्छ, मेकअपको टेक्निसियन मित्र यता हुनुहुन्छ, फोटोग्राफरको देख्न सक्नुहुन्छ। ए यहाँ हेर्नुहोस् है मेरो
फेरि मोबाइल त झिकिहाल्नु मैले।
साथीहरू, अब मेरो नाना पनि आमा बन्दै हुनुहुन्छ। मेरो भेना र नानालाई अब धेरै धेरै बधाई। भेना चाहिँ
कविताले बिहे गरेपछि साथीले त बिहे गर्यो, तिम्रो चाहिँ कहिले भन्नुहुन्थ्यो। अब साथीले त झन् नानी जन्माइसक्यो, अब तिमीले बिहे कहिले भन्नुहुन्छ होला। प्लिज त्यसो नभनिदिनु ल, मेरो अहिलेसम्म एक्स पनि छैन, बोयफ्रेन्ड पनि छैन।
आमा मामा साथीहरू, यसै बाउ हुनु पाइँदैन, जानुहोस् त्यहाँ गएर उपस्थित हुनुहोस्।
झन् फुल्याउँदैछु पो यहाँ सानो।
यसरी सबै काएर हामी अब निस्क्यौँ। बाई बाई। मेरो भ्लगमा हेर्नु ल, तपाईँको पनि भिडियो आउनेवाला छ।
बहिनी आउनु थाल्यो।
साथीहरू अब खानु थालियो के? हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ, शुभ बिहानी। अनि साथीहरू, हजुरहरू मेरो युट्युब फ्यामिलीहरू चाहिँ एकदमै सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा म हजुरहरूको सामु उपस्थित भइसकेको छु। साथीहरू, यो भ्लग स्टार्ट गर्नु पनि अलिक पाइएको छैन क्या साथीहरू, त्यही भएर अलिक हिँड्दै हिँड्दै गर्दैछु। आजको दिन चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइ नै हाल्नुभयो होइन। अनि त्यहाँ पछाडि आज चाहिँ एकदमै विशेषदेखि धेरै विशेष दिन रहेको छ, अब हेर्दै गर्नुहोला। अनि त्यही नै हो है साथीहरू, आजको भिडियो चाहिँ यस्तै हुनेछ। आज चाहिँ घुमफिर यताउता केही होइन साथीहरू।
कहिले आउँछ तेरो भ्लग चाहिँ? अब अलिक पछि लाउ।
अब अलिक पछाडि पछाडि आउँछ नि, साथीहरू।
लिएर प्रायः चाहिँ गर्ने केक मजाले देखेको थिएँ, तर कति सक्दैन अरे नि त, त्यही भएर चाहिँ 8 महिना 7 महिनादेखि नै गर्छ अरे।
हामी चाहिँ उयो फोटोसुटको लागि जाँदैछौँ। यहाँ हाम्रो भेना नानाहरू सबैजना हुनुहुन्छ। एकछिन र म तपाईँहरूलाई देखाउने नै छु। अनि त्यही नै हो, आजको हाम्रो भिडियो चाहिँ त्यस्तै त्यस्तै हुनेछ होइन।
आजको
अनि तपाईँहरूलाई यदि मन परिहाल्यो भने चाहिँ सब्सक्राइब अनि सेयर अनि कमेन्ट गर्नु भने नभुल्नु होला है। अनि त्यही नै हो साथीहरू, आज चाहिँ म पनि एकदमै राम्री भएको छु।
अन्तिममा
अघि नै यताउता भएको छ, त्यो भिडियो पनि छँदैछ, तपाईँहरूले हेरि नै हाल्नुभयो होइन। अनि त्यही नै हो, सबैजना भेला भएको छौँ।
इन्डिङ गरिसक्यो
अब हामी आज इन्जोय गर्नेछौँ।
बेबी सावरै नगरी इन्डिङ गरिसक्नु।
आजको मोमेन्ट चाहिँ यस्तो खतरा हुनेवाला छ कि साथीहरू, ओ my God, सम्झना क्या, सम्झना स्वरूप बन्दैछ यो भिडियो चाहिँ। किन भनेर तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो। हामी लोकेसनमा आइसक्यौँ है साथीहरू।
मलाई अस्ति नै मैले
एकजना होइन साथीहरू, दुईजनाको बेबी सावर खानु पाउनु भनेको भाग्यको कुरा हो कि के भन्नु साथीहरू। तपाईँहरू कमेन्ट गर्नु त। यहाँ हराएर हुन्थ्यो, अहिले त छैन त। साथीहरू, हामी चाहिँ केक अर्डरको लागि आएको छौँ। म र यहाँ मेरो एकजना प्यारो दिदी हुनुहुन्छ, सङ्गीता दिदी हुनुहुन्छ। अनि त्यो यहाँ पछाडि उहाँ पनि भ्लगरै हो होइन। अब मिलेर हेर्नु होला हाम्रो भ्लगहरू चाहिँ। आज चाहिँ विशेष दिन रहेको छ, के भनेर तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो। हामी जाँदैछौँ पूर्वाञ्चल क्याफे। यहाँ चाहिँ हामी केक अर्डरको लागि जाँदैछौँ। अब let's see है, त्यहाँ कस्तो कस्तो खतरा सरप्राइज दिनेवालामा छौँ। अब let's see के हुन्छ, कतिसम्मको 5-10 हजार 20 हजार हुन्छ नि त होइन।
हामी फेरि त्यस्तो हो क्या, ठुलो धेरै धेरै पैसा
त्यस्तो हो क्या, हामी भनेको अलिक धनी मनी यताउता। ल अहिले चाहिँ हेर्दै गर्नु है साथीहरू। यति साथीहरू, हामी चाहिँ केक कुन लिने भनेर यहाँ नानासँग पुरा सल्लाह गर्दैछौँ क्या। ए हाम्रो नानाले चाहिँ पुरैसँगले केकको डिजाइन हेर्दै हुनुहुन्छ। अनि यताको यस्तो रहेको छ। वाउ, बारामा मिठो मिठो खानेकुराहरू हेर्नु न साथीहरू। यो मेरो बजेटले पुग्दैन होइन, होइन भने त खाउँ खाउँ लाग्दो। My God, wow, यो चाहिँ मिठो होला। I think केकहरू त यस्तो दामी, यति मिठो मिठो छ कि साथीहरू। वाउ, यहाँ चाहिँ साथीहरू फ्रेस होइन, अनि ताजा ताजा पाइन्छ क्या, यस्तै यस्तै छ क्या यो चाहिँ।
बहिनी आउनु।
साथीहरू, सङ्गीता दिदीले चाहिँ यहाँ चट्टसँगले बेस्ट फ्रेन्डको लागि बुके बनाउनु जाँदै हुनुहुन्छ। तपाईँहरूलाई अलिअलि भिडियो म कन्टिन्यू गर्छु ल, हेर्नु ल।
ओइ
आमामामा, साथी होस् त यतिको बुके बोक्ने भनेर के भन्नु साथीहरू।
डार्लिङ, म यहाँनिर बुके बनाइदिँदैछु। यहाँनिर my dear सिस्टरहरूको।
डार्लिङ भनेर फेरि उता अब भर पर्नुहुन्छ होला मलाई भनेर है दिदी।
लास्टै हँसाउनु भयो चाहिँ।
टिकटकको लागि रहेछ, टिकटकको लागि बनाउनु पर्यो।
अनि
आज चाहिँ मेरो best friend, only one friend Kabita Chamling राईको बेबी सावर छ। अनि
त्यसले पुरासँगले राम्रो तरिकाले यहाँ ऱ्यापिङ गर्दै हुनुहुन्छ, प्याकिङ गर्दै हुनुहुन्छ साथीहरू। बुके आमा म पनि कहिले हो बुके बोकेर टक्कसँगले।
कविता यहीँ आउँछ हौ कस्मेटिकको सामान।
दिदी तपाईँको के भएर हौ?
मेरो चाहिँ बिहे नहुने भयो, मेरो भनिसकेँ त, मेरो एक्स पनि छैन, मेरो बोयफ्रेन्ड पनि छैन भनेर खुल्ला तरिका
हो कोन त अब जे छ त्यो त मनमा छ नि, कि तपाईँलाई थाहा छ कि भगवान्लाई थाहा छ।
बिहे भयो भने भइहाल्यो नि, मङ्नी बिहे भयो भने लगन जुरेपछि
त्यही गर्नु होला हौ। अब
यो यसरी मिल्दैन।
वा कस्तो राम्रो भयो त्यहाँ दिदी, तपाईँले के यो पाप गर्नुभएको भन्नु त? यतिखेरै बुकेहरू किन्ने बेला हो कि यो के हो?
बुके त यतिखेरै किन्ने बेला हो कि ल।
छक्क पर्दैछु हौ, छक्क पर्दैछु साँच्ची भनेको साथीहरू।
लाम्चो खालको बनाइदिनु, कस्तो खालको बनाइदिनु, यस्तो सिम्पल बनाइदिउँ।
अचम्म गर्नु यस्तो अत्याएर अत्याएर।
कस्तो अर्को चाहिँ कस्तो खालको हुन्छ?
यो किन यस्तो भएको फुल कम
त दिदी अब कहिले यस्तो रातो त्यस्तो बोकेर चाहिँ चट्टसँगले भेनासँग
पक्कै यो भ्यालेन्टाइनमा चाहिँ पूजा जस्तो छ है।
कहिल्यै बोक्नु भएको छैन भन्नु त, यस्तो बुके बोकेर धाकोरै गर्दैन
कसम खाएर म पब्लिकमा भन्छु छैन बोकेको नि।
हुन्छ। साथीहरू यो रातो चाहिँ सङ्गीता दिदीलाई अहिलेलाई काम छैन अरे यस्तोहरू होइन, यो येल्लो कलरको त्यस्तो त्यस्तैहरू छ अरे के उहाँलाई बिचरा। यो चाहिँ हाम्रो नानाको लागि बेस्ट फ्रेन्ड हो नि त, नाना चाहिँ बेस्ट फ्रेन्ड हो नि त, त्यही भएर बेस्ट फ्रेन्डलाई बुके फुल दिनुहुने अरे होइन। अब हेर्दै जाउँ साथीहरू, हामी चाहिँ केक अर्डर गरेर यता आयौँ। अब अहिले चाहिँ मेकअप हुँदैछ हाम्रो आजको बेबी सावरको धनी मेरो नानाको चाहिँ मेकअप गर्नुहुँदैछ। अनि हामी चाहिँ यहाँ सपिङ थोरै थोरै हान्दैछौँ है त। राम्री राम्री भइसक्यो,
पैसा त्यति राखेर जान्छु अनि ऊ बहिनी
राम्री बुके भइसक्यो, अब राम्री बनाउँदै गर्नु ल। ल साथीहरू हामी चाहिँ गयौँ बजार। अब त्यो बुके चाहिँ भरे तपाईँहरूलाई सरप्राइज। साथीहरू यहाँ देख्न सक्नुहुन्छ उहाँको बेस्ट फ्रेन्डको लागि एकदमै राम्री रेडी भएको।
किन हालेको थिएँ उयो नै हाल्थेँ। अनि यो उयोबाट नि
तपाईँ नै बोक्नु न। आमा कस्तो देखिनु हुँदो रहेछ हेरौँ, खै खै यता। आमा न मेरो नाना त, ओ my God. आमा मामा हुनुहुन्छ है बुके बनाउने।
क्रेडिट कहिले अनि फलोवर्स त्यो बढाइराख्ने
अनि यहाँ देख्न सक्नुहुन्छ यता एकदमै ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ उहाँ, ब्युटिफुल सिस्टर यता पनि
त्यो ला म नि भाइ
उहाँको चाहिँ अलिक धेरै छ।
हुनुहुन्छ।
कति छ तपाईँको चाहिँ सब्सक्राइब?
खोइ कति छ भन्नु लाज लाग्छ साथीहरू, सब्सक्राइब गरेर हेर्नु न ल, म भन्ने गरेको छुइनँ भनेर।
हजार भन्दा 2-3 हजार।
अँ त्यस्तै भन्नुपर्छ, 22 23 24 सय जति।
मेरो त बिच
हामी अब निस्क्यौँ, बाई बाई। मेरो भ्लगमा हेर्नु ल, तपाईँको पनि भिडियो आउनेवाला छ। ड्यान बाई साथीहरू। अहिलेलाई साथीहरू हामी चाहिँ सपिङ सकेर फेरि आउँदैछु।
यस्तै रिङ पऱ्यो भनेर।
नि तर दुईजना लु दुई लाइन जाओस् न त हौ, दुई लाइन जाओस् न त हौ।
यो चाहिँ होइन अब मित्रताको प्रतीक भनेर मैले वाइट रोज दिएको है तिमीलाई।
हो र, यसले गर्दा थोरै आज टाइम लस भएन ओइ,
आफ्नो बेबीलाई सलक्क सहज तरिकाले पृथ्वीमा जन्म दिनु होला।
अलिक अलिक लास
उहाँ आउँदैछ अरे हौ केटीहरू।
को त्यो मोमेन्ट त क्याप्चर गर्नु पऱ्यो नि त होइन साथीहरू। हामी चाहिँ अब फोटोसुटको लागि यता माथितिर जाँदैछौँ भुल्के सिमसारतिर ल, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ यसरी सबै एकाएक मोडल नि हो, my God साथीहरू। गाह्रो छ साथीहरू, हाम्रो भेनाले टिकट काट्नु हुँदैछ। अनि अहिलेलाई चाहिँ म उयो भइरहेको छु, यहाँ पोका बोकेको छु कि, अनि साथीहरू बोल्नु पनि कम्फर्टेबल त्यति भएको छैन, साह्रो पऱ्यो साथीहरू। यहाँ मेरो बहिनी पनि सो प्रिटी भएर उपस्थित हुनुभएको छ यहाँ बेबी सावर खानुलाई के भनेर। साथीहरू अब हामी प्रवेश गऱ्यौँ भुल्के सिमसार आयौँ ल। जाँदैछ साथीहरू, 5 मिनट गएको अरे। आमा दिदी बहिनीहरू, आमामामा पोका पाखीले चाहिँ कहिले पनि छोड्दैन, के गर्नु र होइन।
सानो त्यो रातो स्कुलकै यसो बाटैमा हौ, जाँदा जाँदै त्यो स्कुलको छेउछाउ हेरौँ न, त्यहीँ नै राखेको थियो पहिले।
अनि यहाँ हामी चाहिँ नाना सङ्गीता दिदी र सुनिता दिदीको वेटिङमा छौँ। भेना र म चाहिँ यहाँ बसिरहेको छौँ। अरू 3जना केटीहरू चाहिँ टोइलेट बाथरुम जानुभएको छ साथीहरू।
त्यहीँ छ,
हामी भुल्के सिमसार आइपुग्यौँ।
त्यहीँ हो त्यही रातो स्कुल।
साथीहरू हामी सबैजना हाम्रो लोकेसनमा चाहिँ फाइनली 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 सबैजना चाहिँ भेट भइसक्यौँ। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हेलो दिदी, हेलो सुनिता दिदी, के हो तपाईँ त फेरि पहिलाको जस्तै तरुनी हुनु?
यहाँ माथि राख्नु अनि त्यहाँ माथि चढ्नु।
खोइ नानी, नानी खोइ यहाँ?
नानी घरमा मम्मीसँग।
आमामामा साथीहरू योभन्दा अन्त योभन्दा 6-7 महिना अगाडि चाहिँ नि यता हुनुहुन्छ
म तरुनी भइसकेँ नि अब।
यहाँबाट हौ
अर्को बेबी सावर वाली।
ए ऊ त्यता
अनि यता भाइ, अनि हेलो मेरो भेना, मेरो सखे भेना है साथीहरू, सखे भेना कस्तो हुनुहुन्छ कमेन्ट गर्नु ल।
त्यतैतिर जाउँ न त, त्यतैतिर पनि ठाउँ हेरौँ न त्यसो।
मेरो सखे दिदी सङ्गीता दिदी हेलो।
यो
यता मेरो नाना फेरि हेलो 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 ए हेलो।
यस्तो क्या मैले चाहिँ भन्नु खोजेको चाहिँ फोटो चाहिँ यो केकको
भयो कि केक काट्दा
मेरो कान्छी बहिनी अलिक पर जा त, तेरो आउटफिट देखाउँ।
कार्यक्रम चाहिँ सकेन भने बिरानो बिग्रिन्छ भने।
मारेर छोडेको छ नि हौ साथीहरू।
छिटो भएर मलाई भरे भोट
अनि फोटो चाहिँ खिचौँ न त अनि।
ल साथीहरू यहाँ हाम्रो केक रहेको छ।
अन्त म
हो र के गरेको हौ
क्यामेरा अगाडि आयो कि यसो गर्नु हुँदैन।
साथीहरू? यहाँ हेर्न, यो क्यामेरा हो कि के हो, राम्रो कोही हात हलाउनु थाले।
तिमीहरूले भनेको अनुसार त गरौँ न त।
ल लु अब हामी केक,
अघि त यता र उता घुम्दै थियो, अहिले त घुमेको नि
अब अहिले अब
लु है
अब केक कटिङ हुनु गइरहेको छ।
के
त्यो साथीहरू यहाँ
लुगाले छोप्नु न के अरे
खोइ तिमी आउनु भइहाल्छ
त दुईजनाको बेबी सावर हुनुपर्ने, अरूको पो बेबी सावर हुनु आँट्यो त के हो खास चाहिँ?
यहाँ भन त, म तिमीहरूको फोटो
यो चाहिँ केले छोप्नु त अनि?
नाना
तपाईँकै
तिम्रो कहिले?
यहाँ छ त अनि त्यो चल्ला न
सल होला।
उता छ हौ मेरो।
आउँदैन एकछिन पकाउन हामी होटल आउँदै गरेको।
ए ल है साथीहरू, हामी
अनि म लास्टको युट्युबको फ्यानहरू भ्युवर्सहरूलाई
जाँदैछौँ त्यो अघिको ठाउँमा। हामीलाई मन परेन त्यो ट्याक्कै बस्ने ठाउँमा क्या, अलिक के मिलेन के मिलेन, क्यारेट स्यारेटहरू उयो गर्दा पनि त्यस्तै भयो।
ल गर्नु, ल हिँडौँ हामी।
हेलो साथीहरू, म चाहिँ हुनेवाला बेबीको मासीमा, I think छोरा हुन्छ होला।
हेलो साथीहरू, म चाहिँ हुनेवाला बेबीको भदैनी।
हेलो साथीहरू, म चाहिँ हुनेवाला बेबीको आन्टी। कि छोरा हुन्छ कि छोरी हुन्छ?
हेलो, म चाहिँ बेबीको मामु।
त्यति नै छोरा।
नमस्ते, म चाहिँ बेबीको बाबा पापा।
कति मजाको आएको छ है नि
त्यस्तो बनाऊ। अनबक्सिङ हुँदैछ साथीहरू हाम्रो केक, तर पनि कपिराइट आयो भने यो गीतलाई म के गर्छु भनेर मलाई मात्र थाहा छ। कस्तो बाहिरको उयो टिप्छ। वा ला घोप्टेर सुतेछ त।
किन घोप्टाएर सुताएको?
ला कस्तो सुतेको नानी, उठ उठ,
यो। यतिकै निकालिसक्यो भने यसमा माथि राख्नु भनेको थिएँ क्या केक।
लु निकाल्नु त।
निकाल्नु न
अब म हात लगाएँ त।
डाइपर भरे
आमामामा साथीहरू वाउ गाइजहरू वाउ आमामा मेरो
काटेर खानु मिल्दैन,
यतापट्टिको चाहिँ अलिकति दाना यो माथि राख्नुको लागि क्या,
छोरा हो कि छोरी निस्क्यो निस्क्यो निस्क्यो।
घोप्ट्याउनु होइन, यो कार्टुन चाहिँ घोप्ट्याउँदा हुँदैन, बरु भप्पै पछि जान्छ नि त
यतापट्टि चाहिँ यस्तो छ है, उसलाई देखाएको क्या, उस्तै त होला।
खस्दैन होला
कार्टुन घोप।
कविता चामलिङले जन्माउँछ अरे हौ, छोरा कि छोरी थाहै छैन। अब फुत्लुक्क ए
साथीहरू। हाम्रो केक चाहिँ यत्तिको रेडी भयो अघि पुरासँगले अर्डर गर्नु गएर।
कसले छुए
ल साथीहरू ह्याप्पी बेबी सावर मेरो नाना र भेना।
यो यी बहिनीलाई पनि ल्याएको थियौँ त हामीले यो
भेना लास्टले फेरि भुतुक्कै के गर्नु र जिन्दगी। बाउ त्यसै हुनु पाइन्छ भेना, बाउ हुनु त्यसै त्यसै पाइन्छ छिटो।
लाउने लाउने हो, लाउने लाउने एकछिन त खै उल्टो भयो कता यो उल्टो भयो कि
लगाइदिनु लगाइदिनु, उल्टो भयो।
के हुँदैन क्या यो, मिल्दैन।
ट्राई त गरेको न त, हुनुपर्छ भन्ने छैन नि त।
भनेको केक चाहिँ हामीले दामी अर्डर गरेछौँ नि।
प्रेग्नेन्सी फोटो चाहिँ
वाउ कस्तो लाग्यो?
अलिकति यता साह्रो नै केक
त्यसै बाउ हुनु पाइँदैन, जानुहोस् त्यहाँ गएर उपस्थित हुनुहोस्। बाउ हाम्रो भेना बिचरा कति हिरो देखिनु भएको अब तपाईँ त भेना।
अझै लु भयो, किन त्यो एकछिन गरिदिनु तर
कति राम्रो पो देखिरहेको छ होइन?
बिहा नगर्नु रहेछ
जोडी त भगवान्ले बनाइदिएको रहेछ नि हौ दुईजनालाई।
ल जोडी कसो गर्छ नि भेनालाई सिकाउन हौ। सुभाषलाई चाहिँ
वा लु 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 भेना
बुढी अहिले होइन, पेट सुकाउँदै हुनुहुन्छ।
फुलाउनु त लु, कसको कसको ठुलो रहेछ यहाँ हेरौँ।
अहिले एकछिन फुलिन्छ, अहिले त सक्यो बिहानको।
ल है साथीहरू दुईजना आज अरू बेलाभन्दा बेग्लै छ साथीहरू।
राम्रो खिच्दैन नानी,
नङको फोटो नि खिचिदिनु।
यस्तो फिल, मलाई त यस्तो फिल लाग्दैछ कि यहाँ कम्पिटिसन गराएको जस्तो पेटको। आमामामा साथीहरू
अब अहिले आएर बेबी सावर गर्ने दिन पनि आइसक्यो। अब नजिकै आइसकेको छ आमा भन्ने दिन पनि, त्यही भएर आज चाहिँ उसलाई विस गर्दैछौँ ह्याप्पी बेबी सावर।
यो मान्छेलाई कस्तो कुकुरले उयो गरेको कुकुर चाहिँ अर्को आएको थिएन।
Thank you.
कहिले हजुरको पालो जनता जान्न चाहन्छन्।
अब मेरो पालो चाहिँ अब सबैजनाले कविताले बिहे गरेपछि साथीले त बिहे गर्यो, तिम्रो चाहिँ कहिले भन्नुहुन्थ्यो। अब साथीले त झन् नानी जन्माइसक्यो, अब तिमीले बिहे कहिले भन्नुहुन्छ होला। प्लिज त्यसो नभनिदिनु ल, मेरो अहिलेसम्म एक्स पनि छैन, बोयफ्रेन्ड पनि छैन, अब कसैले लिएर
बिजी छु भ्याएको बेलामा गर्छु।
फोन त अनि आएको आएको गर्छ त दिदी, के हो पारा?
नचाहिनेहरूको आउँछ क्या धेर।
ए कोनि म त शङ्का डाउट लागिरहेको छ यसमा चाहिँ।
लु भयो होइन, त्यत्रो पत्री बजारभरि घुम्दाखेरि एकैचोटि फोन आएन।
ब्राइड रुबिन अनि
यस्तो खालको चाहिँ किन्नु नि त।
ल लु के छ हौ?
सुन त दिदीलाई आज के भयो होइन, अनुहार के गर्नुभएको, केमा चित्त बुझेन भन्नु
त्यसो भए यो काटिहाल्नु कुकुर यस्तो
यो काटिहाल्नु न।
लु सँगसँगै बाल्यो के?
के?
अँ
ल आज चाहिँ बाबा र आमा बन्दै हुनुहुन्छ, बाबा मम्मी भन्ने दिन आयो है साथीहरू, आयो है। ल अब
म नखाइ
एकजना जाने मान्छे एकैचोटि फेल भने डिप्रेसन भएर
सङ्गीता दिदीको पालो
सानो आयो।
मरिजान्छ। एकैचोटि त फेल हुनुपर्छ।
सानो है।
होइन, मेरो बहिनी पनि पो क्यामेराम्यान, म त के थाहा त अनि फेरि।
दिदी नबालेको
अहिले सानै आउँदै गरेको कविता अहिले ल ल त्यो उसलाई
सकियो चाहिँ।
आउनु तिमीहरू।
कहिले उसँग सुगार
साथीहरू, अब मेरो नाना पनि आमा बन्दै हुनुहुन्छ। मेरो भेना र नानालाई अब धेरै धेरै बधाई। भेना चाहिँ उता भाग्नुभयो, के गर्नु र होइन, जिल्लाको गोरेटोमा यस्तै हो, यो दिन पनि आयो हेर्दा हेर्दै, अब के भन्नु।
भाइ
कस्तो केक अनि स्प्रे जस्तो टिक टिक टिक
फेरि हाम्रो पनि अस्ति त मिठै थियो, फेरि साह्रो त गर्दा खानु
बुहारीले छ त
उसको पालो आइसक्यो।
यो त मिठो रहेछ हौ साथीहरू।
ए अलिक जुत्ता बोकेर फोटो खिच्ने भन्नुभएको होइन, जुत्ता लुगा देख्नु।
वाउ, केक त साह्रै मिठो रहेछ साथीहरू।
एकछिन यो खाइसकेर
कता राम्रो छ बनाएको ठाउँमा
अब के गर्नु र, खास चाहिँ त खुवाउनु पनि, तर अहिले म खान्दिनँ किनभने राखी मिठो छ नि त होइन।
छ्या के भन्नु,
साथीहरू, खास चाहिँ मलाई पनि नपुगेर यहाँ बस्दैछु
तपाईँ नखानु नि?
आमामामा, छोरा भनेर खोइ कसैले अरूले भनेन, उसले दियो है।
मैले अघि भनेको सुरुमा म यहाँ जुत्ता हेरेर
कहिले
त्यो जुत्ता उसले त्यो छोरा उनीहरूले नि भन्यो।
कानमा भनेर खुजुरो के
दुईटालाई नै हुन्छ भनेर चाहिँ लिएको खासमा।
छोरा बेली।
होइन जुनै होस् न छोरा।
विमलाको भिडियोमा हार्दिक स्वागत छ सङ्गीतालाई।
ए हामी पनि यस्तो खालको। साथीहरू अब खानु थालियो, के गर्नु र, ल्याउने पनि हामी नै हो, खाने पनि हामी भनेर पनि कता भन्नु अब।
भाइ चाहिँ उसलाई दिनु।
भाइहरू चाहिँ
निकाल्नु पर्छ सबै।
भिडियो गर्दैन।
आमामा
उही ढुङ्गा त निकाल्नु डर पो लाग्यो।
सुगर भने टोइलेट कुदिहाल्नुपर्छ।
खान्दै नाना,
लु जाउँ कता हो?
मलाई त सकिएको पो पर्यो।
लास्टमा
तिनका लागि भिरी भिरी भइसक्यो।
नि पनि सम्हाल है सम्हाल। यो चाहिँ मैले यसो गरेँ कि साथीहरू।
भनेको त यो भुर्केको पानी त सब बजारमा पो बिक्छ त, होइन?
ल ल साथीहरू, अब चाहिँ हामी यता कतानिरतिर फोटो खिच्नु जाने हो।
यहाँको पानी होइन, हाल्नु तल लगेर।
गेडागुडी लगाइसक्नु साथीहरू, अलिअलि फोटोसोटो खिचेर हामी चाहिँ अब निस्किँदैछौँ। यहाँ हेर्न पोका भन्ने चिज चाहिँ बाँचुन्जेल यस्तै अरे। ए के गर्नुभएको अरे त्यो के गर्ने ठाउँ अरे?
यो डोक हो भयो।
अँ अँ अनि
हाम्रो गाउँमा चाहिँ घाँस दाउरा सोतर पत्कर मल यस्तो बोकिन्छ।
अह अह
यो चाहिँ सहर हुने भएर होला यहाँ चाहिँ फोहोर राखिन्छ अरे क्या।
आम्मामामामा, यो त म पो लगेर जानु पर्यो दिदी, घाँस काट्नु छैन घरमा। ओहो साथीहरू, जोकिङ गरेकै।
लु अब
यो चाहिँ फोहोर लाउने ठाउँ एकदमै राम्रो रहेछ, तर
मधेसको ठाउँमा बसेर पनि लुगामा होइन।
होइन
विमलाले साँच्चै भिडियो उयो फोनबाटै गर्ने हो तैँले?
अँ यही फोनबाट हो मेरो दिदी, किन राम्रो लागेन?
होइन, राम्रो। तर होइन, हाम्रो पनि छ कि।
भिडियो त राम्रो आउँछ कि, तर उहाँहरूले खिच्ने।
ए हो र, ओहो क्यामेरा राख्ने बेला भएछ है साथीहरू। को इच्छुक हुनुहुन्छ भने आउनु है आजको हाम्रै।
सब्सक्राइब गरेर 1K पुरा के भन्छ 100K पुऱ्याएर पैसा आउने।
मामा सङ्गीता दिदी, तपाईँ त पाहाडमा कि त बस्नुहुन्छ भन्नु त, नङ देख्दा त रानी जस्तै हुनुहुन्छ क्यारे त हौ।
म रानी नै हो।
आमामा साथीहरू, हाम्रो त छैन काम गर्दा गर्दा यी पिल्सी गएको गाह्रो छ नि हौ साथीहरू। तर त्यो
जो चाहिँ मधेसमा बसेर चाहिँ
सुनिता दिदीको पनि त्यो चाहिँ फेरि साँच्चैको नङ चाहिँ होइन नि फेरि साथीहरू। म पनि त्यस्तो लाउनु पाएँ भने त बबाल देखिन्छ नि, के लाउनु भनेर मात्रै क्या साथीहरू।
यहाँ तल जाउँ न छिटो ल।
डोको त यो ठाउँमा टन्नै राखेको रहेछ त साथीहरू, कलर कलरको।
के को ड्रेस लगाइबस्छ यहाँ गाउँ मिलाएको थिएँ
भ्लगर भएर अलिक राम्रो राम्रो नङ लाउनु पर्दैन यी मैले जस्तै, कति पनि त पर्दैन, 100मा आइहाल्छ।
आमामाम साथीहरू, भ्लगरले चाहिँ के राम्रो लाउनु भन्ने चाहिँ कहाँ लेखेको छ लु भन्नु तपाईँको
अनि
कति छ सब्सक्राइबर दिदीको?
कति छ अरे मेरो?
13,000 के कति छ
हामीले पनि निकाल्यो ब्लगमा गरे।
ल भाइ धन्यवाद मेरो दिदी नि,
दिदीको च्यानलले सबैले,
मेरो त कि?
धन्न हेर्नु हुँदो रहेछ तपाईँले। खुसी लाग्यो साथीहरू, खुसी लाग्यो नि नि
मेरो त 40 मात्रै छ।
मैले अघि नै देखेको बित्तिकै क्या कहाँ भ्लग देखेको जस्तो लागिरहेको थियो कि, अनि तर मैले देखेको थिएँ।
नि साथीहरू। म यो कुरा चाहिँ गोप्य नै राखेँ ल, त्यस्तै छ
दिदीको च्यानलले सबैले लाइक सब्सक्राइब गर्नु होला।
लाइक सब्सक्राइब गरेको छु त मैले, हो साँच्ची।
हो। ल धन्यवाद
Keep supporting everyone.
कविता देखेर गरेको, कविताको चिने आफन्त होला भने कविता
भाइ।
ए
दिदीलाई।
देऊ न यहाँ मेरोमा हौ।
यता ल्याउ ल्याउ बुन्नु। सब्सक्राइब गरिदिनु होला, भएन भने फोन भेटेकोलाई खोसाएर पनि सब्सक्राइब गर्छ है।
त्यस्तै हो साथीहरू, सुरु सुरुमा त्यस्तै हो, जसको फोन देख्ने बित्तिकै सब्सक्राइब गरिन्थ्यो, तर अहिले त्यो चलन छैन।
खिच्दिनु न।
मलाई नै अल्छी अल्छी लाग्छ क्या, अब मन परेन भने हेरिँदैन नि त साथीहरू, त्यही भएर है।
होइन, ऊ नयाँ हो नि त
म त नयाँ हो नि त हौ।
नयाँ नयाँमा त्यस्तै हो कि पुरानो भएपछि अल्छी लाग्छ क्या, आ मन पराए मन पराउँछ, नमन पराए केही टेन्सन छैन जस्तो हुन्छ क्या। तर माया चाहिँ गर्नुहुन्छ है हाम्रो युट्युब फ्यामिलीहरूले क्या, होइन भने कहाँ हो होइन।
यहाँ। उसको नङ पनि देखाइदेऊ त बुनु।
ए नङ त नङ मैले अघि हेरिसकेँ।
नङ पनि देखाइदेऊ।
यताको पोखरी हेर्न वा पारामा यस्तो मुमेन्ट यस्तो पल त कहिले आउला त हौ साथीहरू।
पुरा अघिदेखि गुनासो गरेर आएको थियो,
अब जस्तै आउनु त आउँछ,
फेरि भ्याएको बेला
फेरि भ्याएको
तर पनि आउनु त आउँछ, तर पनि यस्तो राम्रो चट्ट चिटिचट्टै परेर होइन हुन्छ नि त।
अलिअलि अचार हालेर
भेनाले चाहिँ लास्टै फेरि उयो बिल्ला गर्नुहुन्छ आफ्नो मान्छेहरूलाई त, यसो के हो कसो मेरो युट्युब फ्यामिलीहरूलाई यस्तो उयो गर्नु पो पर्छ त। भेना चाहिँ फेरि आफ्नो भन्ने मान्छेहरू नै यस्तो भएपछि होइन साथीहरू, ड्यास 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 बुझ्नु न।
त्यही यस्तैमा त आउँछ त।
यहाँ बसेर फोटो खिच्ने ठाउँ होला सायद।
Dash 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 choose the correct answer.
ए मोडलहरू साथीहरू नबोलौँ भन्दा भन्दा फेरि बोल्नु मन लागिगयो।
खुला क्यामेरा
अब बोल्यो भने के धेरै बोलेको भन्नुहुन्छ होला होइन। यहाँ चाहिँ हामी कतिजना छौँ, 6-7 जना छौँ।
मुस्ताङ झन् भिडियोमा कस्तो राम्रो देखिन्छ, आमामा आफै पुग्नुपर्छ।
केटी केटी केटामा चाहिँ हाम्रो भेना मात्रै। आमामा तपाईँ त राजा हो, राजा भेना।
हमारा राजा हो।
दिले
यहाँ देखाउँदैछ होला है उसले।
राजा हो।
दिले कि मानता नहीं हम आप सबको पहचानता नहीं भनेर
आमामा फेरि यतिको माया चाहिँ सदाबार होस् है भेना, बुढेसकालसम्म यसरी लट्ठी टेक्दै टेक्दै हिँड्दाखेरि पनि क्या यो माया चाहिँ होइन त, त्यस्तो हुनुपर्छ है साथीहरू।
हो
होइन भन त।
कविता के भन्छ
केटाहरूसँगै धेरै दिन्थ्यो त नि।
कुन त है भेनाहरू, ए भेना केटाहरूसँग भन्दा यहाँ त केटीहरूसँग धेरै आइन्छ जस्तो फिल भयो आज जस्तो आएर।
अन्त
अब त्यो चाहिँ अब त कि तपाईँलाई थाहा छ कि माथिको भगवान्लाई थाहा छ।
नानालाई सोध,
वा यस्तो पनि नबोलौँ होला साथीहरू यस्तो बेला।
खिच्दिनु बोलिसकी गएर यहाँ नि।
अन्त यसमा चाहिँ म माफी माग्दछु।
अहिले आउँछ मेरो साथीहरू, यहाँ छुटेको मात्रै हो।
यहाँ राम्रो रहेछ।
हामी त खोइ एकछिनमा होला फोटो सुट जस्तै पो रहेछ।
धेरै
यसरी क्या तपाईँले नेपालमा
फोटोसुट चाहिँ यसरी नै हुँदैछ है, देख्न सक्नुहुन्छ।
आजको क्यामेराम्यानमा चाहिँ थुप्रै हुनुहुन्छ, टेक्निसियनहरू थुप्रो, टेक्निसियन मित्र यता हुनुहुन्छ हाम्रो दिदी, मेकअपको टेक्निसियन मित्र यता हुनुहुन्छ, फोटोग्राफरको देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है सिकामेहरू
फेरि मोबाइल त झिकिहाल्नु मैले।
यस्तो हल्ला नगर्नु, टाउको नखुम्च्याउ।
कस्तो राम्रो देखेको साँच्ची भनेको, मारेकै छ नि यो पोस्टले त।
फेरि क्यामेराम्यान
क्यामेराम्यानले पनि मारेकै रहेछ नि त। अब आमामामाम, क्यामेराम्यानको उता चाहिँ टेक्निसियन मित्र होइन।
राम्रो भइरहेको नि।
साथीहरू
यसरी हेर्दै गर्नु भने पनि
यो पोज उयो गर्नु पनि निकै गाह्रो कुरा रहेछ है साथीहरू। त्यसै 50,000 क्यामेराम्यानले नखाएको होइन रहेछ नि।
उँधो हेर्ने
सङ्गीता दिदी कहाँ राख्ने हो त्यो पैसा आजको?
भिडियो गर न एउटा।
ए टिकटकवाला यहाँ
बच्चा हेर्नु पर्ने हो।
ए तपाईँ चाहिँ के हो मोबाइल व्यापार पसल राख्नु अब ऊ पछिमा गएर है।
कति बिजोग छ
खाजा खानु तिमीहरू केक अघिको हाम्रो है, हामी चारजनाको यहाँ बिचरा केही गिफ्ट पनि दिएनौँ।
यता पनि यस्तै ड्रेस लगाएर त्यति चट्टै पारेर हामी चाहिँ
अनि हामी यति चारजना मिलेर केक, त्यही केक हामी अब के गर्नु होइन, यस्तै हो।
समय र परिस्थिति यस्तै छ होइन।
अनि समयको परिस्थिति त्यस्तै छ।
अब पछि बेबी, अब तिमी आएपछि हामी यस्तो धुमधाम होइन, यस्तो दामी।
गएर हामी हेर्नेछौँ 100 पैसा दिएर।
अनि मेरो कुरा सुनेनौ, गिफ्ट पर्दैन।
भन न।
अब मलाई स्याहार, मेरो नानीलाई स्याहार। अब डेलिभरीको टाइममा तिमीहरू चारजनाले यता यता झन् उयो
अनि कहिले अनि पालो तिरिसक्छ नानी?
पालो, अनि तिमीहरूको पालो आओस् न, तिमीहरूको
चार चारजना आमाम फेरि अनि जोगिएको
तिमीहरूको हुँदा त अनि मेरो ठुलो भइसकेको हुन्छ।
अनि ए अर्को साल त म पनि यस्तो
कस्तो बेर छैन होइन।
त्यहाँनिर न लगन त कति रहेछ पत्तो पो हुने त मेरो बहिनी त
होइन प्रीति भन, होइन प्रीति भन,
त्यस्तै साथीहरू, अब चाहिँ हामी निस्केको यो फोटोसुट हो कि केले पनि वाक ब्याकै भयो आज चाहिँ भने। आज जतिको त के भन्नु र, कस्तो अरे
सिनेमाटिक
कस्तो अरे होइन, त्यो भिडियो के हुँदा पनि डिलिट नगर्नु अरे,
यस्तो यस्तो गरेर क्या फुल भएर मोबाइलै पड्किने स्थिति पुग्दा पनि
डिलिट नगर्नु।
खिचिँदैन त फोटो।
ल है साथीहरू, अब निस्किउँ हामीहरू।
दुईजना तेरो गोरीको होइन।
राम्ररी लानु न सोल्टी। अनि बिचरा छुट्टिने बेलामा सोल्टीसँग भेट भयो, के गर्नु र, गाह्रो पर्यो यहाँ। फेरि हामी अब सेकुवा नखाइ चाहिँ नजाने निर्णय गऱ्यौँ। अब फेरि आयौँ हामी कहाँनिर कटुसे। यस्तो खानु मन लागेको होइन तँलाई? त्यहाँ खानु। ल है साथीहरू, हाम्रो खानेकुरा पनि आइसकेको छ। अब सेकुवा आउनु बाँकी छ। अनि हाम्रो नाना र हाम्रो कान्छी चाहिँ खाइपिने गएको छ, हामी खाँदैछौँ। यो दिन त साथीहरू मोज गरेर बितेको छ है। हेर्दै गर्नु न, अझै बाँकी नै छ, खाइँदैछ है साथीहरू। ए आज चाहिँ खाने बस्ने आजको दिन जस्तो सधैँ हुनु नि होइन साथीहरू। यो बुके हेर्नु न साथीहरू, तपाईँहरूलाई अघि देखाउनु बिर्सेँ क्या, सङ्गीता दिदीले दिनुभएको हाम्रो नानाले बेस्ट फ्रेन्ड अरे, त्यही भएर हाम्रो भेना।
आलु
हामीसँग अब चाहिँ सेकुवा पनि फाइनली आइसकेको छ।
फाइनल्ली
ए
यो त सेलले हेर्नु मिठाउँदैन।
अलि माथि सार्नु।
अन्तिममा मलाई पनि अन्तिमको भिडियो दिनु है अलिअलि।
म त
सङ्गीता दिदी हेर्नु न, पुरासँगले कम्फर्टेबल भएर आउनुभएको अरे क्या, अघि चाहिँ अलिक उयो भइराखेको थियो अरे।
को भनेको हामीलाई
अब खाने ल साथीहरू,
बाख्रा चौरीमा धेरै खान्छु।
पानी छैन क्या, फेरि छ त।
उयो नखाइदेऊ केक धेरै खाइदिएर भोकै हराइगयो।
मिठो भएछ साथीहरू, वाउ।
सेकुवा लभर पऱ्यो नि त हो, सुँगुरको मासु भनेपछि फेरि म हुरुक्कै।
म मात्रै, म पनि हुरुक्कै। मासु भन्ने बित्तिकै के हुन्छ साथीहरू, हामीलाई मात्रै यस्तो कि तपाईँहरूलाई पनि।
खाऊ न यता सङ्गीता।
ल है साथीहरू, सकियो खाएर पनि अब के भन्नु। ए आमामामामा, यहाँ त तर्रै पो गयो त आज त के।
के सेकुवाले कर्नर खाने।
हाम्रो यहाँ कर्नर खाने, ए सेकुवा खानेमा उहाँ पनि हुनुहुन्छ बिचरा।
सेकुवाको टुक्रा टाकेर खाने, मलाई पनि देऊ न भन्दैछ कुकुरले।
कति भाग्यमानी हौ मेरो भ्लगमा आउनु पायो। वाउ। ए साथी ल
ल बाई बाई। ल लुसियलको भ्युवर्सहरूले, सब्सक्राइबरहरूले मेरो सङ्गीता भ्लग्सलाई पनि यसो सपोर्ट गरिदिनु होला।
हामी त यहीँ बस्ने गर्नु कि
यो भिडियो चाहिँ एकअर्कालाई मेन्सन गर्ने ल।
सफारीमा जाने पछि।
ए बस्नु कि जानु?
अब हामी यता हिँड्दै जान्छौँ, तपाईँहरू जानु न ल।
यहीँ बोलाउ न।
यहीँ भए पनि बस्छौँ अब। ल हामी आजलाई साथीहरू बाई।
बाई बाई।
ल अब यस्तै हो, अब कहिले भेट।
ल सबैजना रेडी अवस्थामा बस्नुपर्छ अब पुरा।
ल बाई। ल है बधाई छ है फेरि पनि मेरो नाना र भेनालाई।
Thank you.
यस्तै छ है रोडमा ऊ भाइ छ साथीहरू, रात परिसक्यो के गर्नु र। हाम्रो नानाको चाहिँ साथीहरू खुट्टा सुन्निएर यहाँ नै यस्तो
आज नै सुन्ने छ,
आज
अलिकताले त
आज धेरै छ नि त।
यो के साह्रो सुन्निएको,
भरे भए खुट्टा सुन्ने त होइन, ढाड चाहिँ दुख्ने हो कि अस्ति पनि
ढाड पनि दुख्छ।
कति साह्रो सुन्निएको रहेछ हौ।
भेटेको ढाड दुखेको
यस्तै हुनु त हुन्छ अरे भन्छ, तर पनि नि बर्कै पछाडि हेर्न, पछाडितिर कुर्कुच्चा हेर्न यी आमामाम के साह्रो सुन्निएको my God.
त्यो माथिको बहिनीको त केही भएन।
त्यो पेट मान्छे हुनु पनि निकै गाह्रो रहेछ। साथीहरू बेबी सावर पनि होइन एकजनाको होइन दुई दुईजनाको थियो हिजो चाहिँ होइन। जस्तै कि अब हाम्रो नानाको चाहिँ साथी हुनुहुँदो रहेछ, साथी होइन बहिनी अरे, जस पहिल्यैदेखि चिनेको, अनि त्यही फोटोसुट गर्नु चाहिँ उहाँलाई पनि धेरै रहर, त्यही भएर अनि सँगै गरौँ न त, सँगै सुट गरौँ भनेर चाहिँ उहाँहरू चाहिँ एकैछिन पछाडि निस्किनु भयो। उहाँहरूको गाडी छुट्टिने भएको कारणले गर्दा होइन सँगै हुनु पाइएन। अनि त्यस पछाडि छुट्टिँदै छुट्टिँदै हामी लास्टमा कतिजना भयौँ भनेर तपाईँहरूले हेरि नै हाल्नुभयो भिडियोमा होइन। सुनिता दिदी पनि गइहाल्नुभयो, नानी सानो छ नि त, नानी सानो छ त्यही भएर। अनि त्यही नै हो साथीहरू, फोटोसुट गर्न चाहनुहुन्छ भने हाम्रो क्यामेराम्यान अनि हिजो हेर्नुभयो होला नि टेक्निसियन, अनि त्यहाँदेखि मेकअप आर्टिस्टहरू। साथीहरू बेबी सावर भन्ने बित्तिकै कस्तो भने तामजाम यताउता गर्ने होइन क्या, टक्क आफ्नो बजेटले भ्याए अनुसारको गर्नुपर्छ। जस्तै हामीले गऱ्यौँ नि त्यही तरिकाको गर्नुपर्छ क्या, किनभने सम्झना होस् भनेर मात्रै हो नि त होइन। पैसा भयो भने त गर्नु, नगर्नु भन्दिनँ, आफ्नो आफ्नो इच्छा छ भने गर्नु होइन, तर पनि नेगेटिभ कमेन्टहरू चाहिँ नगर्नु भनेको साथीहरू हामी चाहिँ सिम्पल तरिकाले गरेको थियौँ है त। के कस्तो लाग्यो सम्झना होस् भनेर चाहिँ हामी फोटो खिच्ने गरिन्छ क्या, राख्ने गरिन्छ। अब पहिला नाना र भेनालाई धेरै धेरै बधाई छ भन्न चाहन्छु यो भिडियो मार्फत पनि, अनि धेरै धेरै माया। अनि साथीहरू अब बेबी चाहिँ अब गर्ल्स या बोय त्यो भन्ने चाहिँ हेर्न बाँकी नै छ होइन साथीहरू। अनि त्यही नै हो, अलिअलि फोटोसुटहरू गऱ्यौँ, अनि त्यहाँदेखि डल्लो खानेकुरा खाइवरी चाहिँ हामी आफ्नो घरतर्फ लाग्यौँ र आयौँ। र आज चाहिँ मैले एडिट गर्ने क्रममा मैले भिडियो इन्ड गरेकै रहेनछु, त्यही भएर म आएको। अनि त्यही नै हो साथीहरू, हजुरहरूलाई यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला है। अनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि सबै टिमलाई धेरै धेरै मिस गरेको छु हिजोको टिमलाई भन्दै आजलाई साथीहरू यति नै। के कस्तो लाग्यो हाम्रो भिडियो प्लिज कमेन्ट गर्नुहोला। अनि कुन कुन ठाउँबाट हेर्नुभयो साथीहरू, यदि तपाईँहरूलाई कतिजना साथीहरूलाई त थाहा हुन्छ अरे नि त, वाउ छोरा हुने रहेछ पेट देखेर, पेट हेरेर। सो यदि थाहा भयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, सजेस्ट गराउन सक्नुहुन्छ है। ल साथीहरू यति भन्दै आजलाई चाहिँ बाई बाई, भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला। Thank you for watching.